यदि तपाई पनि सुन्दर शान्त वातावरण, हरियाली वातावरणमा रहेको यी चङ्गु नारायण मन्दिरको दर्शन गर्न चाहनुहुन्छ भने कि छुट्टै रहेको नागार्जुन नगरपालिकामा आएका छौँ। चारैतिर हरियाली चाहिँ डाँडाकाँडा जङ्गलहरू बिचमा रहेको एउटा रमाइलो नगरपालिका रहेको छ। साइडमा एउटा चाहिने बोर्ड रहेको छ, यी चङ्गु नारायण मन्दिर भनेर चाहिँ एउटा बुट्टै बुट्टाले सजी सजाउ भएको भवन देखिरहेका छौँ। काठमा अति नै रमाइलो चाहिँ काष्ठकलामा बुट्टा कुदिएको ढोका, मन्दिरको प्रवेशद्वार रहेको छ। चङ्गु नारायण मन्दिरको प्रवेश वैशाखको बेलामा पनि एकदमै चिसो आइस सरहको पानी आउने धारा रहेछ यहाँनिर। चङ्गु नारायण अथवा विष्णु भगवानको लागि एउटा चाहिँ भव्य मन्दिर पनि देख्यौँ हामीले। र चारैतिरको भागमा चाहिँ मूर्ति नै मूर्तिले चाहिँ सजी सजाउ छ, देख्न सक्नु। मूर्तिको मिनी मूर्ति अर्थात् सानो बुढानीलकण्ठमा हामी त तपाईँहरूलाई लिएर आएका छौँ आज। Hello everyone, first of all जोजोलपा अनि नमस्ते। यहाँहरूलाई एउटा नयाँ भिडियोमा स्वागत गर्न गइरहेको छौँ। आज हामी चाहिँ नि काठमाडौँ नगरपालिकादेखि छुट्टै रहेको नागार्जुन नगरपालिकामा आएका छौँ। चारैतिर हरियाली चाहिँ डाँडाकाँडा जङ्गलहरू बिचमा रहेको एउटा रमाइलो नगरपालिका रहेको छ र यस नागार्जुन नगरपालिका अन्तर्गत पर्ने चङ्गु नारायण मन्दिरको बारेमा आज हामी तपाईँहरूलाई जानकारी दिनको लागि उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि तपाईँ हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ भने रबिन भ्लग युट्युब च्यानललाई एक सब्सक्राइब अवश्य गरिदिनु होला। भिडियोको बारेमा जानकारी दिन गइरहेछौँ। ओके, सर्वप्रथम चाहिँ यहाँ गेट रहेको छ र साइडमा एउटा चाहिने बोर्ड रहेको छ, यी चङ्गु नारायण मन्दिर भनेर चाहिँ एउटा बोर्ड रहेको छ र मन्दिर चाहिँ यसतर्फ रहेको छ। भित्र हामी जाँदैछौँ र यहाँ एउटा बोर्ड रहेको छ, बद्रीनारायण प्राण प्रतिष्ठान भनेर 2082 साल वैशाख 15 गतेदेखि 27 गतेसम्म नागार्जुन 7 रामकोट काठमाडौँ भनेर चाहिँ यहाँ एउटा बोर्ड टाँसिएको छ। मेला लागेको थियो रहेछ यहाँ। र मन्दिर एरिया भित्र हामी जाँदै गर्दाखेरि एकदमै रमाइलो बुट्टै बुट्टाले सजी सजाउ भएको भवन देखिरहेका छौँ र कतिपय भवनहरू चाहिँ भूकम्पमा परेर विस्थापित पनि भइसकेको छ। काठमा अति नै रमाइलो चाहिँ काष्ठकलामा बुट्टा कुदिएको ढोका र एउटा दरबार सरहको भव्य भवन र यतापट्टि छेउमा रहेको छ सानो मन्दिर, विभिन्न देवी देवताहरूको मूर्तिकला पूजा पनि भइरहेको छ र मन्दिरको प्रवेशद्वार रहेको छ। चङ्गु नारायण मन्दिरको प्रवेशद्वार, यताबाट मान्छे आउनका लागि बाटो पनि रहेको छ। सर्वप्रथम यो गेटबाट हामी भित्र छिर्यौँ यसरी। र वैशाखको बेलामा पनि एकदमै चिसो आइस सरहको पानी आउने धारा रहेछ यहाँनिर। यसरी हामी आइरहँदा भव्य मन्दिर विष्णु चङ्गु नारायण अथवा विष्णु भगवानको लागि एउटा चाहिँ भव्य मन्दिर पनि देख्यौँ हामीले। पशुपतिनाथको मन्दिर सरहको चाहिँ प्रतिमामा रहेको एउटा मन्दिर देख्यौँ र नारायण भगवान विष्णु भगवानको मूर्ति देखिरहेका छौँ। पानीको एउटा पोखरीमा चारैतिरबाट चाहिँ देवी देवताको मूर्ति कलाले चाहिँ नि घेरिएको छ र चारैतिरको भागमा चाहिँ मूर्ति नै मूर्तिले चाहिँ नि सजी सजाउ छ, देख्न सक्नुहुन्छ। विष्णु भगवानको चाहिँ नि अनेक रूपहरू चाहिँ नि यहाँ देखाइएको छ। र यसरी चाहिँ नि हामीले यो देखाइरहँदा एउटा मुख्य चाहिँ नि के रह्यो भन्दाखेरि विष्णु भगवान बुढानीलकण्ठमा चाहिँ जुन हाम्रो विष्णु भगवानको भव्य चाहिँ नि मूर्ति रहेको छ, सोही मूर्तिको मिनी मूर्ति अर्थात् सानो बुढानीलकण्ठमा हामी त तपाईँहरूलाई लिएर आएका छौँ आजको भिडियोमा। बुढानीलकण्ठ अन्तर्गतको सानो बुढा नीलकण्ठ, विष्णु भगवानको बुढा नीलकण्ठमा भएको सानो बुढा विष्णु भगवानको बुढा नीलकण्ठमा भएको मूर्तिको स्वरूप सानो मूर्ति जसमा चाहिँ नागमाथि चाहिँ भव्य सुतिरहेको भव्य एकदम विशाल रूप, कतिपय केटाकेटी ठुलै मान्छे पनि तर्सिने रूप भएको मूर्तिको सानो रूपमा हामीले तपाईँहरूलाई लिएर आएका छौँ। देखिरहनु भएको छ श्री विष्णु भगवान चाहिँ नागमा सुतिरहेको मूर्ति यहाँ रहेको छ। यस अर्थमा यो सानो बुढा नीलकण्ठ हो भन्ने प्रश्न हुन्छ। र तत्पश्चात विष्णु भगवानको उपस्थिति रहेको मन्दिर यहाँ रहेको छ। बाहिरबाट देखाएँ, सम्भवतः मन्दिरभित्र फोटो खिच्न मनाइ छ भनेर चाहिँ त्यहाँ बोर्ड नोटिस नै टालिएको छ। यस अर्थमा हामीले चाहिँ भित्र जान चाहेनौँ, किनकि मन्दिरको बाहिरी भागको मात्रै फोटो खिच्न मिल्ने छ, भित्री भागको फोटो खिच्न मनाइ छ, नोटिस नै टालिएको छ। सो गाइज, आजको भिडियोमा नागार्जुन नगरपालिकामा रहेको इचङु नारायण मन्दिरको बारेमा हामीले तपाईँहरूलाई जानकारी पस्क्यौँ। आशा छ आजको भिडियो यहाँहरूलाई मन पर्यो होला। यदि तपाईँ पनि सुन्दर शान्त वातावरण, हरियाली वातावरणमा रहेको इचङु नारायण मन्दिरको दर्शन गर्न चाहनुहुन्छ भने आजको भिडियो तपाईँको फाइदाको लागि हुनेछ, तपाईँको लागि हुनेछ। यसै भिडियोलाई यहाँहरूले आधार मानेर यस क्षेत्रको भ्रमण गर्न सक्नुहुनेछ। यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो यहाँहरूलाई धेरै धेरै धन्यवाद।